हो, हेर्नुहोस् न, कस्तो मजाको प्रोडक्ट मेरो हातमा परिसकेको छ। यो के हो तपाईँलाई थाहा छ? इन्स्टा 360को पनि कस्तो दामी गिम्बल सहितको क्यामेरा अब आइसकेको छ। यसलाई चाहिँ लुना अल्ट्रा पनि भनिन्छ है। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानल स्वागत छ। म लोकेश। आज फेरि एकदम एक्साइटिङ र एकदम लङ वेटेड प्रोडक्ट म लिएर आइसकेको छु र मेरो हातमा स्ट्यान्डर्ड बन्डल र क्रिएटर बन्डल परिसकेको छ। यसमा दुई खालको बन्डल आउँछ। एउटा चाहिँ तपाईँको बेसिक भयो, जसमा चाहिँ क्यामेरा मात्रै हुन्छ भने अर्कोमा चाहिँ क्यामेराका साथ तपाईँले माइक्रोफोन र एडिसनल चिजहरू पनि तपाईँले पाउनुहुन्छ। अब के के हाम्रो इन the box आउँछ भन्ने कुरोमा आज त हेरि नै हाल्छौँ र यसलाई अनबक्सिङ गर्दाखेरि यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी पनि म तपाईँलाई आज दिइ नै हाल्छु। अब तपाईँले यस्तो खालको क्यामेरा त पहिला देखिराख्नु भएको होला, एकदमै चलेको ब्रान्डमा तपाईँले चलाइ पनि राख्नु भएको होला र त्यसको चाहिँ डुवेल क्यामेरा भएको अलिकति आउन टाइम लागिरहेको बेलामा ठ्याक्कै इन्स्टा 360को चाहिँ डुवेल क्यामेरा अल्ट्रा मोडल नै तपाईँलाई आइसकेको छ, जसले गर्दा तपाईँलाई अझ कन्टेन्टमा अझ राम्रो बनाउनु पर्ने थियो भने अब यो क्यामेराले तपाईँले एकदमै धेरै ठुलो साथ दिनेवाला छ। र अब हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै इन्स्टा 360मा पनि एउटा इको सिस्टम आइरहेको छ, जहाँ तपाईँले एक्सन क्यामेरा भेट्नुहुन्छ, जहाँ पिओभी क्यामेरा तपाईँले सानो खालको एकदमै मिनी साइजको तपाईँले क्यामेरा भेट्नुहुन्छ। सँगसँगै पहिलोचोटि नै संसारमा निकालेको 360 ड्रोनै तपाईँले भेट्नुभयो भने अब हेर्नु न कस्तो मजाको ह्यान्ड ह्यान्डल गिम्बलका साथ तपाईँले के पाउनुहुन्छ, इन्स्टा 360को पनि अब पकेट क्यामेरा जस्तै तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ लुना अल्ट्रा पनि भनिन्छ र यसमा चाहिँ डुवेल क्यामेराको साथ आएको छ। ल हेरिहालौँ यो कस्तो छ। र यसमा सबैभन्दा इम्पोर्टेन्ट र राम्रो कुरा चाहिँ के भनेको भने इन्स्टा 360कोमा एउटा क्यामेराको जुन लेन्सको जुन यिनीहरूको टाइअप छ नि, यो चाहिँ लाइकासँग छ। जब लाइका टेक्नोलोजी नै अब इन्स्टामा छिरिसकेपछि तपाईँ फोटोग्राफी भिडियोग्राफीमा हुनुहुन्छ भने त तपाईँले बुझिहाल्नुहुन्छ यसले पनि केही न केही राम्रै चिज बनायो भन्ने कुरो तपाईँले बुझ्न सक्नुहुन्छ। अब कस्तो छ त यो चिज, अब हेरौँ न, अनबक्सिङ गरौँ। दुईवटा परेकोमा एउटा स्ट्यान्डर्ड बन्डल छ। योभन्दा पनि आज चाहिँ हामी क्रिएटर बन्डल नै हामीले ओपन गर्नेवाला छौँ र यो ओपन गर्नलाई चाहिँ यहाँ माथिपट्टि स्टिकर छ, यसलाई चाहिँ म यहाँ हरियो रङको स्टिकरलाई म तानिरहेको छु। टक्कै यहाँ गरेपछि यो सर प्लास्टिक च्यात्यो है। अब हेर्नु ल, यसलाई मैले अनबक्सिङ गरेँ, चट्ट निकालिदिइसकेको छु मैले यहाँनिर। र माथिपट्टि हेर्नुहुन्छ भने सानो दुईवटा स्टिकर पनि छ, यसलाई म निकाल्न सक्छु। एरो दिएको छ, यसलाई मैले एरो पिल गरेपछि यो पुरै अनबक्सिङ भयो अब। र यसमा कुनै पनि किसिमको मैले कटर चाहिँ युज गर्नु परेन आज। र हेर्नुहुन्छ भने भित्रपट्टि फेरि बट्टाभित्र पनि अर्को ब्यागमा टन्न सामान आएको छ। अरू के के छ यहाँनिर खन्द्रा खुन्द्रुङ पारेर हेरिहालौँ। र यो बट्टाभित्र चाहिँ केही कागज तपाईँले पाउनुहुन्छ। त्यस्तै यहाँ चाहिँ माइक्रोफोनको क्विक स्टार्ट गाइड छ भने यहाँ क्यामेराको पनि क्विक स्टार्ट गाइड रहेछ। यहाँ टन्न सबै कसरी चलाउने भनेर यति लामो पुरै चिनै हेरे जस्तो पर्चा तपाईँले यहाँनिर पाउनुहुन्छ। दामी छ। ल जस धेरैमा चाहिँ यो कुराहरू मिसिङ गरिरहेको थियौँ हामीले होइन, भने यसमा चाहिँ छ। र त्यस्तै हेर्नुहुन्छ नि अर्को चाहिँ एउटा क्युआर कोड पनि आएको छ। यसमा चाहिँ तपाईँ इन्स्टा 360 फ्लेक्स केयर तपाईँले लिनुहुन्छ भने यो छुट्टै हो, तपाईँले अनलाइनमा गरिदिन सक्नुहुन्छ। अनि यसको लागि चाहिँ यहाँ के कागज छ भने बट्टा, कलरफुल बट्टालाई म एकछिन अब साइडमा यहाँ राखिदिइहाल्छु। अब आउँ यहाँ यो प्लास्टिकको पाउचभित्र फेरि अर्को ब्याग छ। यो ब्यागलाई मैले निकालिसकेँ। पुरै हेर्दा तपाईँले फुल्ली वाटरप्रुफ चेन जिप्पर सहितको तपाईँले यहाँनिर ब्याग पाइराख्नु भएको छ। यसलाई चाहिँ अब हेर्नु न कसरी यहाँ झुन्ड्याउनु पनि मिल्दो रहेछ यसलाई है। र यहाँ साइडबाट जिप्परलाई मैले अन गरेँ। अन गर्ने बित्तिकै तपाईँले भित्र के के पाउनुहुन्छ सर हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला गिम्बल क्यामेरा तपाईँले पाउनुभयो। यहाँनिर एउटा एट्याचमेन्ट मैले पाइरहेको छु। अर्को पनि एट्याचमेन्ट छ। ओ, दुईवटा एट्याचमेन्ट भयो। त्यस्तै हेर्नुहुन्छ भने यहाँ खोलेर हेर्नुपर्छ है, यहाँ प्लास्टिक च्यातेर हेर्नुहुन्छ, यहाँ टाइप सीबाट टाइप सी केबल छ। अर्को त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले एउटा सानो एडेप्टर पनि पाइराख्नु भएको छ। यो चाहिँ पक्कै पनि कभर गर्नुपर्ने हुन्छ, लेन्स कभर जस्तो लाग्छ। यो चाहिँ के रहेछ, यो खोलेरै हेरौँ यसलाई चाहिँ। चट्ट हेर्नु न कस्तो मजाले हातमा यसो झुन्ड्याउने क्यामेरालाई लेनेट तपाईँले पाइराख्नु भएको छ। डोरी छ भनौँ न यसलाई नर्मली भन्यो भने। अर्को चाहिँ तपाईँले यहाँ के रहेछ हेरौँ यहाँनिर, यो चाहिँ अलिकति बेग्लै खालको छ यहाँनिर, अलिक हेभी हेभी पनि छ यो है। ओ नाइस, इन्स्टा 360को पनि यो चाहिँ माइक्रोफोन है, यो पुरै एकदम कस्तो मजाको डिस्प्ले सहितको माइक्रोफोन तपाईँले पाइरहनु भएको छ। यो चाहिँ प्रो सिरिजमा पर्छ यो माइक्रोफोन। जस्तो मैले लगाएको यो ओर्डिनरी सिरिजको जस्तो होलील्यान्डको तपाईँले माइक्रोफोन पाउनुभयो भने त्यस्तै यो चाहिँ एकदम प्रो सिरिजको, यसबाट आउने साउन्ड क्वालिटी चाहिँ नेक्स्ट लेभलको रेकर्डिङ तपाईँले गर्न सक्नुहुन्छ। यो माइक्रोफोन पनि तपाईँले पाउनुभएको छ, जसले गर्दा तपाईँले पर्सनल ब्लगिङ गर्दै हुनुहुन्छ भने चाहिँ मजा नै आउने रहेछ यसबाट चाहिँ। हेर्नु है यहाँनिर चट्ट यसलाई चाहिँ राखेर चार्ज गर्न सक्नुहुन्छ। मजाको क्युट इन्स्टा 360 लेखेको तपाईँले देख्न सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँले आफ्नै अनुसारले चाहिँ स्क्रिन पनि चेन्ज गर्न सक्नुहुन्छ। यो बट्टाभित्र आउनेमा केही छैन अरू। यो तपाईँले ब्याग भेटिहाल्नुभयो, ब्यागपछि एउटा डोरी तपाईँले पाइराख्नु भएको छ, टाइप सी केबल पाइराख्नु भएको छ, एउटा एट्याचमेन्ट छ। यो चाहिँ मेरो विचारमा यो अलिकति एक्सटेन्सन गर्ने जस्तो लाग्यो मलाई। र तपाईँले हेर्नु चाहिँ यसमा ब्याट्री ग्रिप पनि तपाईँले पाइराख्नु भएको छ। यो चाहिँ एक्स्ट्रा पावर पनि तपाईँले यसबाट पाउनुहुन्छ। त्यस्तै यहाँनिर हेर्नु अर्को एट्याचमेन्ट पनि छ है यहाँनिर, यो के रहेछ। र अर्को पनि तपाईँले टाइप सीको एट्याचमेन्ट पाउनुहुन्छ, जसले गर्दा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कुनै पनि ट्राइपडमा राख्नु पऱ्यो भने ट्राइपडमा राख्ने किसिमको अप्सनवाला चाहिँ तपाईँले एट्याचमेन्ट पाउनु भएको छ, जसरी तलपट्टिबाट हामी टाइप सी प्लग इन गर्नुपर्ने हुन्छ। र अर्को यहाँ हेर्नुहुन्छ नि यो के रहेछ अघिदेखि भनेको बल्ल मैले बुझ्दैछु। माइक्रोफोन त्यहाँ भएपछि पक्कै पनि यसको लागि चाहिँ डेड क्याट दिएको हुनुपर्छ है। यो यसो हेर्दाखेरि त्यस्तै लागिरहेछ मलाई। यहाँनिर टक्क म प्लास्टिक निकाल्दैछु। ऊ म्याग्नेट पनि रहेछ ट्याप्प टाँस्नको लागि। यहाँनिर ट्याक्क टाँस्नको लागि म्याग्नेट भयो। र यहाँ हेर्नुहुन्छ भने चाहिँ डेड क्याट पनि तपाईँले पाउनु भएको छ। यसलाई चाहिँ सरसँगले यहाँबाट राख्न सकिन्छ टक्क। भनेपछि माइक्रोफोन मेन इम्पोर्टेन्ट भनेको माइक्रोफोन भयो। यो एट्याचमेन्ट त तपाईँ स्ट्यान्डर्ड बनाउन पनि पाउनुहुन्छ। र यो भनेपछि एक्स्ट्रा ब्याट्री सहितको तपाईँले ब्याट्री एट्याचमेन्ट तपाईँले पाउनुभयो। यो चाहिँ स्ट्यान्डर्ड प्याकमा तपाईँले पाउनुहुन्न, माइक्रोफोन पाउनुहुन्न। अब यहाँ हेर्नुहुन्छ के छ एकचोटि यो हेरिहालौँ। र त्यस्तै हेर्नुहुन्छ नि यहाँनिर अर्को छुट्टै एउटा एट्याचमेन्ट पाएको छु। यो चाहिँ वाइड एङ्गल लेन्स पनि तपाईँले पाउनु भएको छ, जुन चाहिँ तपाईँले स्ट्यान्डर्ड बन्डलमा पाउनुहुन्न। र साथै हेर्नुहुन्छ भने तपाईँले स्ट्यान्डर्ड प्याकमा चाहिँ यो क्यारी गर्ने ब्याग पनि तपाईँले पाउनुहुन्न। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा चिज मैले यहाँभित्र हालिदिएँ। यो छुट्याइदियो भने तपाईँले यति मात्रै स्ट्यान्डर्ड बन्डलमा पाउनुहुन्छ। अब यहाँनिर अब यसलाई म क्यामेरा मेन खोल्दैछु र यसलाई हेर्न सक्नुहुन्छ। हेर्नु कस्तो बेग्लै डिजाइनको चाहिँ तपाईँले यसको केस पाइराख्नु भएको छ। यसलाई चाहिँ कहाँ ओ ड्याङ्गै खुलिहाल्यो र यसरी हामी क्यामेरा निकाल्न सक्छौँ। र हेर्नु कस्तो एकदमै सेफ्टीसँग राख्ने सेफ्टी गार्डसहितको तपाईँले के पाउनुहुन्छ, क्यामेराको बेस, क्यामेराको होल्डर पाउनुहुन्छ, जसलाई चाहिँ हामीले एकदमै जहाँ पनि मजाले राख्न सक्छौँ। अब अझै पनि मैले यसको क्यामेरा देखेको छुइनँ। अब क्यामेरा हेर्न त अझै पारि नै छ। यसलाई अब हामीले ट्विस्ट गऱ्यो भने टक्कै खुल्छ। र त्योभन्दा पहिला यहाँ भएको स्टिकर पनि हामीले निकालिदिइहाल्यौँ। ओहो ल हेर्नु स्क्रिन रहेछ यहाँनिर, क्या दामी Insta360 Luna Ultra भनेर टक्कै यहाँनिर बत्ती पनि बल्यो र इङ्ग्लिस ओ क्या टक्क घुम्यो क्या यो त मजासँगले। हेर्नु न यसो हेर्दा त दामी लाग्यो मलाई त। एउटा यस्तै किसिमको एउटा सानो कार्टुनको क्यारेक्टर तपाईँले हेर्नु भएको, जसमा चाहिँ यस्तो यस्तो मजाले बोल्छ नि, त्यस्तै लुना नै त्यही भएर नाम राखेको जस्तो मलाई लाग्छ। र यसलाई मैले अन गरिसकेपछि पक्का तपाईँले यसलाई ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने, त्यसपछि क्युआर कोड यसमा जेनेरेट हुन्छ र क्युआर कोडलाई चाहिँ तपाईँले इन्स्टा आफ्नो एपबाट यसलाई स्क्यान गरेपछि चाहिँ यसलाई एक्टिभेट गरेर तपाईँले चलाउन सक्नुहुन्छ। अब मैले यसलाई चलाउने भन्दा पनि यो कस्तो क्यामेरा छ भनेको डिटेलमा तपाईँलाई बताइ नै हाल्छु। सबैभन्दा इम्पोर्टेन्ट कुरा यसमा दुईवटा लेन्स भएको तपाईँले क्यामेरा पाउनुहुन्छ, त्यो पनि 8K कै 30 फ्रेममा खिच्ने क्यामेरा तपाईँले पाइराख्नु भएको छ। यसमा तपाईँले एउटा क्यामेरा तपाईँले 1 इन्चको सेन्सर भएको पाउनुहुन्छ भने अर्को चाहिँ 1/1.3 सेन्सरको, त्यो पनि दुइटै सिमोस सेन्सर तपाईँले पाइराख्नु भएको छ, जसले त अब भिडियो बब्बाले निकालिहाल्छ, जसको इन्जिनियरिङ त तपाईँलाई अघि मैले भने लाइकाले गरिरहेको छ। र यसको मेन लेन्स तपाईँले 20 mm को पाउनुहुन्छ र जसको एपर्चर फ्रेम रेट पनि तपाईँले 1.8 को पाउनुहुन्छ। र यसमा अर्को 60 mm को तपाईँले लेन्स पाउनुहुन्छ भने जसको एपर्चर चाहिँ तपाईँले f/2.0 को पाइराख्नु भएको छ। भनेपछि दुईटा क्यामेरा भएपछि त तपाईँले अब टेलिफोटो र मेन भएपछि तपाईँले गजबसम्मका कन्टेन्टहरू निकाल्न सक्नुहुन्छ। र यसमा हेर्नुहुन्छ भने यो क्यामेरामा तपाईँले अप्टिकल जुमकै कुरा गर्नुहुन्छ भने तपाईँले 3 गुणा पाउनुहुन्छ। त्यस्तै लसलेस जुम त तपाईँले 6 गुणा गर्न सक्नुहुन्छ भने यसमा डिजिटल जुमकै कुरा गर्नुहुन्छ भने तपाईँले त 12 गुणा पुरै तान्न सक्नुहुन्छ है। परको पनि अब्जेक्ट तपाईँले मजाले जुमिङ गरेर हेर्न सक्नुहुन्छ। अब मैले लेन्सको बारेमा पनि कुरा गरेँ, जुमिङ पनि कति गर्ने पनि कुरा गरेँ। इम्पोर्टेन्ट कुरा हुन त मैले सुरुमै भने यसमा 8K खिच्छ, 8K त खिच्छ कि तपाईँले 8K पनि 30 फ्रेममा खिच्छ। अब तपाईँले 4K नै खिच्नु पऱ्यो भने 120 फ्रेमको खिच्छ भने तपाईँले फुल एचडी तपाईँले 240 फ्रेमको खिच्न सक्नुहुन्छ। भनेपछि अब एकदम स्लो मोसनको भिडियो खिच्नु पऱ्यो भने पनि तपाईँले यसले बबाल निकाल्नेवाला छ। अरू कुरा झन् छ, यसमा 10 बिट रेकर्डिङ तपाईँले पाउनुहुन्छ, I log flat colour correction तपाईँले यसमा पाउनुहुन्छ। भनेपछि तपाईँले कलरमा अझ बढी तपाईँले ग्रेडिङहरू खेल्न सक्नुहुन्छ यसमा। र साथै तपाईँले यसमा डल्बी भिजन HDR त पाउनुहुन्छ। साथै त्यसमा हेर्नुहुन्छ भने तपाईँको लाइकाको कलर प्रोफाइल भएपछि त झन् बबाल मजा आउने भयो। र साथै भिडियोमा पनि तपाईँले प्योर AI video तपाईँले रेकर्डिङ गर्न सक्नुहुन्छ, जसले गर्दा लो लाइटमा त झन् बब्बाल काम गर्ने भयो। यदि लाइटको प्रोफाइल एकदम कम पायो भने यसले आफै एडजस्टमेन्ट गरेर अझ बढी लाइट दिएर तपाईँको लो लाइटमा खिच्ने भिडियोहरू पनि AI को माध्यमबाट तपाईँले सोच्यो भने त मजाले निकालिदिन्छ। र साथै यो क्यामेराबाट तपाईँले धेरै कुरा त गर्न सक्नुहुन्छ। अब नर्मल कुरा त के भने टाइम ल्याप्सका कुराहरू भए, तपाईँलाई स्लो मोसनका कुराहरू भए, यो त छँदै थियो भने तपाईँले डिप ट्र्याकिङ अप्सन पनि तपाईँले यसमा पाउनुहुन्छ। त्यो पनि डिप ट्र्याकिङ पनि 5 भर्सन तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि एकदम रनिङ सर्टहरू भयो, तपाईँले कुनै अब्जेक्टलाई कुनै क्यामेराबाट खिचिराख्नु भएको छ, इभन मेरै भिडियोमा युज गर्नु पऱ्यो भने पनि, जस्तो हामीले गाडीको फलो सर्ट लिनु पऱ्यो भने मजाले यसलाई ट्र्याकिङमा राखिदियो भने त अब गाडीको भिडियो बबाल आउनेवाला छ यो क्यामेराबाट। यो त चाहिँ तपाईँले भिडियो रेकर्डिङ कुरा थियो भने अब फोटोकै कुराहरू छ, अब 37 मेगापिक्सलको अल्ट्रा फोटो तपाईँले यसबाट निकाल्न सक्नुहुन्छ, एकदम हाई रेजको है त यसको मतलब। र साथै तपाईँले यसबाट र फोटो तपाईँले सपोर्ट गरिहाल्छ भने त्यस्तै यसमा जेपेक र तपाईँले HDR photo पनि निकाल्न सक्नुहुन्छ। र पानोरामिक फोटो निकाल्नु पऱ्यो भने पनि यसले टाक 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 खिचेर तपाईँले चट्ट स्टिच गरेर पनि दिन्छ। र त त्यस्तै कुरा गर्ने भने अब तपाईँले यसमा यो क्यामेरा त तपाईँले देख्नुभयो, नर्मली हामीले एक्सन क्यामेरा कुदाउँदा के हुन्छ, फिक्स क्यामेरा फिक्स लेन्स हुन्छ, तर यो त गिम्बल सहितको क्यामेरा भएको कारणले गर्दा तपाईँले यसमा स्टेबलाइजेसन पनि 3 एक्सिस गिम्बल बराबरको तपाईँले पाउनुहुन्छ र जसले निकाल्ने स्टेबलाइजेसन त कुरै गर्नु पर्दैन, बबालसँगको फोटो तपाईँले पाउँछ जुनमा कुनै जक र हल्लिएको केही पनि हुँदैन। र साथै तपाईँले 3 एक्सिस गिम्बलको साथ तपाईँले इलेक्ट्रोनिक होराइजन लेभलिङ पाएपछि त तपाईँले एउटा स्मुथ फोटोमा पाउने जुन आउटपुट हुन्छ भिडियोबाट त्यो चाहिँ यसबाट एकदमै राम्रो निस्किनेवाला छ। र तपाईँले साथै देख्नुहुन्छ, यहाँ अगाडिपट्टि एउटा विन्ड गार्ड पनि तपाईँले देख्नु भएको छ। यो चाहिँ यहाँभित्र माइक्रोफोन राखेको छ, जसले गर्दा चाहिँ यसलाई प्रोटेक्ट गर्नको लागि, विन्डबाट बचाउनको लागि चाहिँ यहाँ माथि विन्ड गार्ड पनि छ। तपाईँले यसलाई निकाल्न पनि सक्नुहुन्छ, यहाँ चटक्क निस्किन्छ। यो चाहिँ तपाईँले स्ट्यान्डर्ड बन्डलमा पनि पाउनुहुन्छ। यहाँनिर माइक्रोफोन यहाँ राखेको छ, यहाँ चाहिँ फोम राखेको छ। तपाईँ छुट्टै माइक्रोफोन युज गर्नु भएन भने यहाँ भएको माइक्रोफोनले पनि एकदम राम्रो साउन्ड निकाल्नेवाला छ, जसलाई चाहिँ हामीले फेरि यहाँ राख्न सक्छौँ। मजाले यहाँ लक गरेर बसिहाल्छ। र साथै तपाईँले हेर्नुहुन्छ भने यो क्यामेराभरिमा तपाईँले चारवटा माइक्रोफोन पनि पाउनुहुन्छ। त्यो चाहिँ 32 बिटको रेकर्डिङ गर्ने माइक्रोफोन पाउनुभयो, जसले गर्दाखेरि चाहिँ एकदमै एकदम हाई क्वालिटीको साउन्ड चाहिँ तपाईँले इनबिल्ट क्यामेरामा भएको माइक्रोफोनबाट तपाईँले पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ, तपाईँले यहाँनिर अरू स्विचहरू, बटन पनि देख्न सक्नुहुन्छ। यहाँ स्क्रिन पनि देख्नु भएको छ। यो स्क्रिन तपाईँको 1000 निटको 2 इन्चको ओलेड डिस्प्ले भएको स्क्रिन तपाईँले पाइरहनु भएको छ। तपाईँ मजाले टच गरेर यसलाई सेलेक्सन गर्न सक्नुहुन्छ, होइन? यहाँ छ। अब त्यस्तै हेर्नुहुन्छ भने यसलाई हामीले चाहिँ फ्लिप पनि गर्न सक्छौँ। यसलाई चाहिँ फ्लिप गरिसकेपछि यो क्यामेरा अन हुने, अफ हुने अप्सन पनि तपाईँले यहीँ पाउनुहुन्छ। सेलेक्सन गर्ने अप्सन यहीँ हुन्छ। दुईवटा बटन पनि यहाँनिर राखिएको छ। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर क्यामेरालाई युज गर्नको लागि, टिल्ट गर्नलाई, घुमाउनको लागि राख्नलाई जोयस्टिक पनि तपाईँले देख्न सक्नुहुन्छ। अर्को एउटा बटन पनि तपाईँले तलमाथि गर्ने बटन पनि पाउनु भएको छ, जुन चाहिँ हल्का प्रेस गरेर तलमाथि गर्नुपर्ने हुन्छ भने यहाँ अन अफको तपाईँले बटन पनि यहाँ पाउनुहुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ, एउटा रेड कलरको बटन पनि तपाईँले यहाँनिर पाइराख्नु भएको छ। यो रेड कलरको बटन दुईतिर छ, जसलाई चाहिँ मैले प्रेस गरेर यसलाई पुल गरेँ भने यो के हुन्छ, ड्यान ड्याङ, तपाईँको यहाँ भएको स्क्रिन त के हो, बाहिर चट्ट निस्क्यो। अब यसको नयाँ टेक्नोलोजी भनौँ या नयाँ चिज आविष्कार के भनौँ, अहिलेको यो क्यामेरामा चाहिँ तपाईँले यो एट्याचमेन्ट पाउनुहुन्छ, जसले गर्दा तपाईँले यसलाई माथिपट्टि राख्नु भएको छ भने पनि यहाँ स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। र योभन्दा अगाडि चलाउने हामीले जुन यस्तै किसिमको क्यामेरा थियो, जुन क्यामेरामा चाहिँ हामीले चाहिँ भित्र फोनमा गएर मोनिटरिङ गरेर चाहिँ गाडीहरूलाई ट्र्याक गर्नुपर्ने हुन्थ्यो भने चाहिँ अब फोन पनि नचाहिने भयो। सिधै यही लगेर टक्क यहाँनिर लगेर हामीले यहीँबाट ट्र्याक पनि गर्न सक्छौँ। र अर्को कुरा के छ भने, इन्ट्रेस्टिङ कुरा के छ भने, तपाईँले पर राख्नु भएको छ, तपाईँ लङ डिस्टेन्स गएर पनि यी माइक्रोफोन इनबिल्ट छ। यो माइक्रोफोनमा तपाईँले बोल्नुभयो भने बोलेको कुरा पनि मजाले आफ्नो फुटेजमा रेकर्डिङ गर्न सक्नुहुन्छ। This is very interesting part चाहिँ, एकदमै रमाइलो कुरा चाहिँ मलाई यसमा लागेको के भने, ला अब पर छ होइन, क्यामेरा नर्मली राख्दा त हामी पर राखेर खिच्छौँ, अनि टाढाबाट खिचेर के कुरो भन्नु पऱ्यो, सिङ्गल फ्रेममा भ्लगिङ गर्नु परेको छ, ट्राइपडमा क्यामेरा छ भनेपछि कोही मान्छे छैन भने पनि चट्ट यही चट्ट निकाल्यो, यहाँ फ्रेम पनि हेऱ्यो, म कस्तो आएको छु त्यो पनि देखियो, के के गर्ने, कस्तो किसिमको फ्रेममा हामी बसिरहेका छौँ त्यो पनि हेरेर मजाले रेकर्डिङ गर्न सक्छौँ। के यो जुन एट्याचमेन्ट छ जसबाट तपाईँले माइक्रोफोनमा बोल्न सक्नुहुन्छ, यो झन्डै 20 मिटर, यसको मतलब 65 फिट टाढासम्मबाट तपाईँले यसमा भोइस रेकर्ड गर्न सक्नुहुन्छ। भोइस मात्रै होइन, यसको कनेक्टिभिटी त्यति रहेको कारणले गर्दाखेरि तपाईँले यसमा मोनिटरिङ पनि गर्न सक्नुहुन्छ, यसमा भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र साथै भिडियो मात्रै हेर्ने होइन, बोल्ने मात्रै होइन, पुरै यहाँ भएको कन्ट्रोल जे छ यहाँ तपाईँले कमान्ड दिन सक्नुहुन्छ, यो मजाले चलिहाल्छ। जस्तो हेर्नु न, म यहाँबाट चलाइरहेको छु, यो घुमिरहेको छ, हेर्नु न यहाँ सट्टसँगले। ओहो ल हेर्नुहोस्, तल हेर बाबु, तल हेऱ्यो, माथि हेर बाबु, माथि हेरेर, यता घुम बाबु, घुम, उता घुम बाबु, घुमिहाल्यो। हेर्नु कस्तो मजाले रमाइलो भयो नि त यति भएपछि। अब यति मजाले कन्ट्रोल त हामी परबाट गर्न सक्यौँ। यसलाई फेरि म जस्ता तस्तै यहीँ एट्याच गरिदिन्छु। गर्न कतिको सजिलो छ हेऱ्यौँ है, कडाक्क भएपछि भइहाल्यो। र यसको अर्को मेन कुरा भनेको चाहिँ यसलाई तलबाट हेर्नुहुन्छ भने तल एउटा टाइप सीको पोर्ट पाउनुहुन्छ। र टाइप सीको पोर्ट पाइसकेपछि तपाईँले अब यसलाई चाहिँ अरू कनेक्टिभिटी भएका डिभाइसहरू जस्तो अघि मैले देखाएको थिएँ, यहाँनिर यसलाई एट्याचमेन्ट गर्ने पोर्ट तपाईँले यहाँ पाउनुहुन्छ, यसलाई हामी लग गर्न सक्छौँ। त्यस्तै हामीलाई अर्को एक्स्ट्रा ब्याट्री भएको पनि यहाँनिर हामीले एट्याचमेन्ट छ, यसलाई पनि यहाँ यहीँ राख्न सक्छौँ। यसलाई पुस गरेर निकाल्नुपर्ने हुन्छ भने यसलाई चाहिँ टक्क राख्नुपर्ने हुन्छ। र यसबाट चाहिँ हामीले एक्स्ट्रा ब्याट्री पावर पनि पाउँछौँ भने तलपट्टि हामीले स्क्रु गरेर ट्राइपडमा राख्ने अप्सन भयो भने यहाँबाट टाइप सीबाट फेरि चार्ज गर्न सक्छौँ। अब आउँ यो क्यामेराको प्रोसेसरको बारेमा पनि कुरा गरिहालौँ। हेर्नु कस्तो मजा छ, ठुलो हालेको छ, दामी मजा आयो है। अब गिम्बल भएपछि क्यामेरा लिएर हिँड्नु त मलाई हतार भइसक्यो, र पनि प्रोसेसरको कुरा आउनु पर्दा यसमा तपाईँले ट्रिपल चिप्स आर्किटेक्चर जेमा बनेको छ भने दुईवटा चाहिँ यसमा स्पेसली इमेजलाई प्रोसेसर गर्ने छ भने एउटा चाहिँ 4 न्यानोमिटरको क्वालकम चिप छ, जसले चाहिँ एआई प्रोसेसिङ पनि यसमा गर्दछ। भनेपछि तिनवटा चिप्स मिलेर यसको प्रोसेसिङ भइरहेको हुन्छ। र जसमा तपाईँले यसमा अटो फोकसिङ, नोइज डिटेक्सन र ट्र्याकिङको कुरा चाहिँ सबै एआईको माध्यमबाट भइरहेको हुन्छ, जसले गर्दा तपाईँले फुल्ली एकुरेट तपाईँले पाउनुहुन्छ। र यो सबै चलाउनको लागि चाहिँ यो क्यामेराभित्र तपाईँले 1550 एमएचको ब्याट्री राखेको छ, जसले चाहिँ 4 आवरसम्मको चाहिँ सुटिङ टाइम यसले दिँदैछ। त्यस्तै तपाईँले यो एट्याचमेन्टमा हेर्नुहुन्छ, तपाईँले 210 एमएचको पनि ब्याट्री पाउनुहुन्छ। र यो क्यामेराले तपाईँले टाइप सीमा पिडी चार्जिङ 30 वाटको सपोर्ट गर्दछ, जसले गर्दा 80%सम्म तपाईँले चार्ज गर्नु पऱ्यो भने 23 मिनटमा हुन्छ भने फुल चार्ज गर्न चाहिँ तपाईँलाई 38 मिनट लाग्दछ। र साथै हेर्नुहुन्छ भने अझै इन्टरनलमा कुरा गर्नुहुन्छ भने यसमा तपाईँले 47 जिबीको त इन्टरनल मेमोरी यसमा दिएको छ भने तपाईँले एक्सटर्नल पनि यसमा स्टोरेज राख्न सक्नुहुन्छ, जुन चाहिँ 1 टिबीसम्मको माइक्रो एसडी कार्ड यसले सपोर्ट गर्छ, जसको राख्ने पोर्ट तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै अब तपाईँले यसलाई फोनमा आफ्नो एप हालेर पनि मजाले यसलाई सिङ्क्रोनाइज गर्न सक्नुहुन्छ, कन्ट्रोल गर्न सक्नुहुन्छ र त्यस्तै यसकोमा भएको डिभाइसमा भएको तपाईँको डाटा फोनमा पनि लान सक्नुहुन्छ। क्विक पोस्ट गर्न तपाईँ चाह्यो भने यसले ब्लुटुथ पनि सपोर्ट गरिहाल्छ। भनेपछि यसमा वाइफाई 6 तपाईँले पाउनुहुन्छ भने डाइरेक्ट टाइप सी जोडेर पनि तपाईँले यसमा भएको डाटालाई तान्न सक्नुहुन्छ र म्यानेज गर्न सक्नुहुन्छ। यो कत्रो छ, कति वेट छ कुरा हुन्छ, करिब करिब 235 ग्रामसम्मको तपाईँले वेट भएको तपाईँले यो क्यामेरा पाउनुहुन्छ। के एट्याचमेन्टले गर्दा हल्का तपाईँ चेन्ज हुन्छ भने म्याक्सिमम् 235 ग्राम भनेपछि तपाईँले त्यति बोकेर हिँड्न पनि गाह्रो छैन नि। यति 235 ग्राम भएपछि तपाईँ त जहाँ पनि लिएर जान सक्नुहुन्छ, दामी दामी फुटेज पनि तपाईँले यसबाट निकाल्न सक्नुहुन्छ। भनेपछि यो पनि तपाईँले क्यामेरा पनि अब तपाईँले कालो हेर्दा त वाक्क लाग्यो भने सेतो रङको पनि तपाईँले पाउनुहुन्छ। यसको मतलब ब्ल्याक र व्हाइट दुई कलरमा तपाईँले यो क्यामेरा आउँदछ। र प्रोडक्ट हेर्नुहुन्छ भने हातमा लिँदा पनि एकदम मजाको फिल हुन्छ, तपाईँले वेटी फिल भइरहेको छ, किनभने यसमा मेटल बडी छ, यसको मतलब एल्युमिनियम बडी तपाईँले पाइराख्नु भएको छ, जसले गर्दाखेरि एक्टिभ कुलिङ सिस्टम पनि इन्टिग्रेसन गरिएको छ, जसले गर्दा बडीले पनि तपाईँलाई यसलाई कुलिङ गरिरहेको छ। कहिलेकाहीँ तपाईँले क्यामेरा लगेर ओ क्यामेरा तातेछ, तात्दो रहेछ भन्नुहुन्छ नि, स्वाभाविक कुरा हो, तात्छ, किनभने यसले खिच्ने क्यामेराको क्वालिटी पनि त्यस्तै छ भने यति सानो कम्प्याक्ट डिभाइसमा यो किसिमको प्रोसेसिङ गर्दाखेरि नर्मल हिट भएको कारणले गर्दाखेरि मेटल बडीमा पनि तपाईँ एल्युमिनियम बडी राखेर एकदम एक्टिभ कुलिङ हुने सिस्टम पनि यसमा राखिएको छ। र एउटा कुरा चाहिँ याद गर्नुपर्ने कुरा के भने यसलाई पानी परिरहेको बेला या स्विमिङ पुल मुनि या पानी मुनि लगेर यसमा भिडियो त खिच्न मिल्दैन, किनभने यो फुल्ली वाटरप्रुफ छैन। अब यस्तो गजबको क्यामेरा त तपाईँले देखिसक्नुभयो, जुन क्यामेरा हेर्दा तपाईँलाई किनौँ किनौँ लाग्यो भने पक्कै पनि किन्नै नै पर्ने हुन्छ, किनभने यो तपाईँको लागि मात्रै होइन, सबैको लागि हुने खालको क्यामेरा हो। यसको मतलब के भने तपाईँ भ्लगिङ गर्नुहुन्छ, तपाईँ ट्राभल गर्नुहुन्छ, तपाईँ बिरोलहरू खिच्नुहुन्छ, एकदम दामी दामी कन्टेन्ट बनाउनुहुन्छ या घरको सानोतिनो कामदेखि लिएर प्रोफेसनल काम गर्नुहुन्छ भने सबैको लागि युज हुने भइसकेपछि यो क्यामेरा कसको लागि हो? हामी सबैको लागि हो। अब तपाईँ यस्तै खालको क्यामेरा खोजिराख्नु भएको थियो भने होली स्टोर चाहिँ दौडेर आउने बेला भइसक्यो। यो प्रोडक्टको धेरै इन्फर्मेसन र प्राइस चाहिँ हामीले अलरेडी अनलाइनमा राखिदिइसकेको छौँ, जहाँ तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने हाम्रो स्टोर आएर पनि तपाईँले प्रोडक्टलाई लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बेलासहित आजलाई बाई बाई अनि नमस्ते। हो हो, लुनाले अब फट्ट भिडियो खिचेपछि कस्तो बवाल आउने होला त हेर्नु नि। खुलिजा, ओहो।